तयार हुन्छन्। नारायण प्रसाद पौडेलजी कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ भने अगाडि आउनुहोस्। यिनी अहिले यहाँ शिक्षक हुनुहुन्छ, उहीँ पढेका। त यो इतिहासलाई हामीले भुल्नु हुँदैन आदरणीय महानुभावहरू। अर्को कुरो, मैले आचार्य परम्पराको कुरा गरेँ। हाम्रा विद्यालयमा कोही श्री वैष्णव ऊर्ध्व त्रिपुण्डक लाउने आउँछन्, बाबु तिमी ऊर्ध्व त्रिपुण्डकमै बसाए भन्छौँ हामी। तिमीले तेर्सै मेरो जस्तो लाउनुपर्छ भन्दैनौँ हामी, किन आचार्य परम्परा हुन्छ। कोही निम्बार्क सम्प्रदाय, किन हामी वैदिक त सबै एउटै हौँ। हामी जब ओमकार परिवार एकताको कुरा गरिराखेका छौँ, वैदिक, बौद्ध, जैन, सिख, ओम मणिपद्मे हुम भन्ने, ओम नमो अरिहन्ताणम, ओम गुरु सतनाम, ओम नमः गणपतये देव्यै विष्णवे कृष्णाय भन्ने जब हामी सिङ्गो ओमकार परिवारलाई आज एक ढिक्का पारेर हिन्दू राष्ट्र राख्ने अभियानमा छौँ भने सानातिना कुरामा हामीले अल्झिनु हुँदैन। तर एउटा कुरा निश्चित हो, आचार्य परम्परालाई उल्लङ्घन गर्नु हुँदैन। सन्यास परम्परामा सन्यासीले थापना गरेको गुरुकुलका विद्यार्थीहरूले कौपिन अनिवार्य लगाउनुपर्छ। कौपिनवन्तम खलु भाग्यवन्तम, काँठाका पिरामा भोजन हुनु पर्यो, त्रिपुण्डक लगाउनु पर्यो हजुर। किन आचार्य परम्पराको हो यो। एउटा जोगी एउटा सन्यासले सुरु गरेकोलाई हामीले तोडमोड गर्यौँ भने समाजको आस्था घट्छ। यदि कोही ठाडो लगाउने आयो भने ठाडै लगाउँ, त्यसलाई पनि तेर्सो धर्षण नलाउँ। यदि घरबाट नयाँ आएका छन् भने सन्यास परम्पराको विधान अनुसार बसुन् भनेर किन शङ्कराचार्यले सुरु गरे, नारायणानन्द गिरीले स्थापना गरेको यो आचार्य परम्परा हो। त्यसो हुनाले यो मेरो कुनै आग्रह पूर्वाग्रह होइन। यस कुरामा अध्यापक र समितिका महानुभावहरूले ध्यान पुर्याउन म आग्रह गर्दछु। अर्को कुरा, हसनापुरको जग्गाको बारेमा वास्तवमा त्यहाँबाट आम्दानी भइराखेका थिएन। जति बेला लीलारामजी अध्यक्ष हुनुभयो, हामीहरूले सिडिओलाई आग्रह गऱ्यौँ र ती ललित बहादुर थापाले केही व्यक्तिलाई बोलाउनु भयो र अलिअलि हप्काए जस्तो पनि गर्नुभयो। प्रशासक हो नि, प्रकर्षेण शासनम करोति इति प्रशासक, उहाँले हप्काइदिने बित्तिकै अलिअलि दिन थालेका थिए। फेरि त्यो तदारुकता हामीहरूले लाउन सक्यौँ कि जस्तो मलाई लाग्छ। हसनापुरमा यो बिचमा दुई पटक गएँ, तपाईँहरू के गर्दै हुनुहुन्छ? वास्तवमा यो देवस्व तपाईँहरूलाई पच्छ भन्दा उहाँहरू आउनु भएको छैन गुरु, आइदिए हामी केही न केही दिन्छौँ भनेर दुई चारवटाले भने, तर त्यो भनाइ मात्रै हो कि जस्तो मलाई लागेको छ। त यसका लागि म आदरणीय डिआर शर्माजीलाई के भन्छु भने, एकपटक हामी त्यही ठाउँमा जाउँ, 5-7 दिनको कार्यक्रम गरौँ, अनुष्ठान गरौँ, सबै जुड्छन्, त्यही ठाउँमा हामीहरूले यो कुरो यसै गरी राखौँ र केही न केही उठाउने कुरामा पनि पहल गरौँ। आज अन्त हिजो अस्ति मात्रै मैले 3 लाख धुरका दरले जग्गा किन्नु पर्यो। हजुर, 1 बिघामा सारा बनाइसक्यो, डिआरजी पनि पुग्नु भएको छ, उहाँको लगानी छ त्यहाँ बिर्तामोडको कुरा। भनेपछि हेर्नुहोस्, हाम्रो यति 50 बिघा जग्गा, यहाँ पनि 4 बिघाको कम्पाउन्ड, यसलाई सदुपयोग गऱ्यौँ भने भोलि नेपालमा वैदिक विश्वविद्यालय हामी स्थापना गर्न सक्छौँ महानुभावहरू। यसका लागि हामी तत्पर बनौँ। र म धेरै लामो बोल्न चाहन्न। खाइराख्ने मान्छेले खानेकुराको स्वाद पाउँदैन, बोलिराख्ने मान्छेले समयलाई ख्याल गर्दैन। धेरै वक्ताहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्नु छ। मैले फेरि काठमाडौँको कार्यक्रम भ्याएर आजै जनकपुर पुग्नु छ। रामनवमीमा शङ्कराचार्यजी जनकपुर पूर्वाञ्चलको यात्रा गर्दै हुनुहुन्छ। अर्को कुरो, कृष्ण शर्माजी कता हुनुहुन्छ? तपाईँको टिमलाई म आज धन्यवाद दिन चाहन्छु। छोटो समयमा शङ्कराचार्य आउनुभयो दसैँ तिहारको बिचमा, 3 दिनमा भैरवावासी तपाईँहरूले यस्तो कार्यक्रम गर्नुभयो। तपाईँहरूको ऋण कसरी तिरौँला जस्तो लागेको छ। अब हामी एकपटक आउँछौँ तपाईँहरूलाई धन्यवाद दिन। आदरणीय कृष्ण शर्माजी, शङ्कराचार्यजीले उहाँ गएर भन्नुभयो पुरीमा, नेपाल में भैरवा में जो कार्यक्रम हमारा हुआ जिस प्रकार से आज तक भारत में भी नहीं हुआ भनिदिनु भयो। हेर्नुहोस्, यो एकदम हजुरहरूले हेर्नुभयो हुन्छ जगतगुरु शङ्कराचार्यकोमा। त्यसै गरी तपाईँको टिममा भीमनाथजी, मङ्गलजी, अब सबै सबै भन्छु म, नाम छुट्न सक्छ। 101 जुझारु व्यक्तिहरूले 4 दिनमा भैरवामा यति ठुलो शोभायात्रा निक्ल्यो, यति विशिष्टतम कार्यक्रम तपाईँहरूले गरिदिनु भयो। यसप्रति एउटा धर्माचार्य भएको हैसियतले हजुरहरूलाई प्रेरणा दिने कुरामा म पनि हजुरहरूसँगैको सहकर्मी भएको हुनाले मलाई त कस्तो लाग्छ भने मैले धेरै दुःख दिएँ होला उहाँहरूलाई जस्तो लाग्छ। बार बार हामीहरूले केही दिन सकेका छैनौँ।
तर त्यसको मूल्याङ्कन भगवान्ले गर्नुहुनेछ। र तपाईँहरूले अपूर्व कार्यक्रम शङ्कराचार्यजीको गराइदिनु भयो। त्यसले भैरवावासी सिद्धार्थ नगरवासीहरूको गरिमा भारतमा पनि बढेको छ। हेर्नुहोस्, उहाँले पटक पटक भनिराख्नु भएको छ अहिले पनि। वास्तवमा धेरै राम्रो कार्यक्रम सम्पन्न भयो र आज यहाँ आउनको लागि महिनौ दिनदेखि आदरणीय डिआर शर्माले तपाईँ त पुग्नै पर्छ है भनिराख्नु भएको थियो। म भ्याउला नभ्याउला भनिराखेको थिएँ। मेरो पोखराको कार्यक्रम, वालिङको कार्यक्रम सकेर हिजो आइपुगेँ। आजै मैले काठमाडौँको सभा भ्याएर जनकपुर पुग्नु छ बेलुका। जे भए पनि म यसमा सरिक हुन पाएँ, मलाई खुसी लाग्छ। अर्को कुरा, वास्तवमा आज हामीहरूलाई एउटा जगमान मात्रै होइन, आज मुलुकमा हजारौँ जगमान गुरुङ चाहिएको छ। हजुर उपकुलपतिजी, हजुरले जन्माउनु पर्यो हजुर जस्ता अरू पनि। वास्तवमा जगमान गुरुङ उपकुलपतिसँग हामीहरू व्यास गुफामा भेला भयौँ। उहाँले एउटा कुरो के गर्नुभयो भने, तपाईँहरू ब्राह्मण, हिजो अस्ति श्रावणी आयो, श्रावणी जनै पूर्णिमाका दिन कतिले कपाल काटेर उपाकर्म गर्नुभयो, गणस्नान गर्नुभयो, हात उठाउनुहोस् भन्दा बल्ल बल्ल कुनामा एउटा बुढा बाहुनले हात उठाए। हेर्नुहोस्, यसो भनिदिने गुरु कहाँ पाइन्छ हजुर? बाहुनहरू त भन्नै छोडिसके, सारालाई उहाँले भुतुके बनाइदिनु भयो। हेर्नुहोस्, भनेपछि हामी कुन दिशामा गइराखेका रहेछौँ। आज यो कुरोबाट हामीहरूलाई जगमानजीले वास्तवमा जाग उत्तिष्ठत भनेर जगाइराख्नु भएको छ। उहाँका हरेक कार्यक्रम म हेर्छु। त्यही अर्थमा मैले भने अरू पनि जगमान गुरुङ देशलाई चाहिएको छ। र आदरणीय महानुभावहरू, हाम्रो माग एउटै मात्रै छ उपकुलपतिजी, शासनहरू तिमी चलाऊ, सत्तामा तिमी जाऊ, मन्त्री माननीय तिमी बन, यही संविधानलाई हामी पूजा कोठामा राखेर पूजा गर्छौँ, मात्र दुई शब्द लेखिदेऊ, खोल बिग्रिएको छ, मात्र हिन्दू राष्ट्र यति दुई शब्द लेख न, हाम्रो भनाइ यति छ हजुर उपकुलपतिजी, मात्र हिन्दू राष्ट्र लेखे पुगेको छ। गाई राष्ट्रिय जनावरमा आएकै छ। यही काममा डाक्टर चिन्तामणि योगी हामीहरू लागेका छौँ। यही काममा सिङ्गो सिद्धार्थ नगर लागेर शङ्कराचार्यलाई बोलाएर भव्य कार्यक्रम कृष्ण शर्माजीको अध्यक्षतामा भयो। र म सिद्धार्थ नगरवासी तपाईँहरू सबै यो वेद विद्याश्रमको विकासमा लाग्नु भएको छ, यसलाई तपाईँहरू राम्रो बनाएर लानुहोस्। धर्म संस्कार र संस्कृतिको त्यति बेला संरक्षण हुन्छ। संस्कृते रक्षार्थम संस्कृत रक्षा अलम्मति विस्तरेण विशेष रूपेण मुख्य आतिथ्य रूपेण समागताः अनेकानेक मान पदवी समलङ्कृताः विद्वांसाः जगमान गुरुङ महाभागाः विशेष रूपेण अभिवादयामि, अन्येषामपि धन्यवादः ज्ञापयामि। अलमति विस्तरेण। ओम शान्ति।